अनि यस्तो हेरेको त उहाँले पनि त्यही मर्न लागेको फोटो राखेर मलाई विस गरेको रहेछ।
शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK Official.
First of all, happy birthday to you. तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। हुन त मैले राति 12 बजे पनि विस गरेको थिएँ र अहिले नै त्यो त नभन्ने। कसरी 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 अब
सबै गोप्य कुराहरू अहिले नखोल्नु होला।
त्यति बेलै जस उहाँलाई अब भनौँ न मेरो विस मन पऱ्यो जस्तो लागिरहेछ। जस मैले राति मिड नाइटमा उहाँलाई मैले बर्थडे विस गरेँ। अनि मलाई के लाग्छ भने सीताराम कटेल जुन नाम छ होइन, त्यो नाम मम्मी बुवाले राख्नुभयो होला, न्वारनमा पण्डित बाजेले राखिदिनु भयो होला होइन, तर मलाई के लाग्छ भनेदेखि उहाँ जन्मेकै मेरो लागि हो। फर्स्ट चाहिँ क्या जन्मेकै मेरो लागि जन्मिनु भएको रहेछ जस्तो लाग्छ। किनकि जन्मेर उहाँ कति वर्ष चाहिँ भनौँ न मलाई नभेट्दा पनि उहाँ बाँचिरहनु भएको थियो होला, बाल्य अवस्थामा हुनुहुन्थ्यो, त्यसपछि टिनेजमा आउनुभयो, उहाँ लट्टा जवान हुनुभयो। तर पनि पहिल्यैदेखि हुन्छ नि हामीले सपनाको राजकुमार भने जस्तो, सपनाको राजकुमारी भने जस्तो सायद उहाँको ड्रिममा म आइरहन्थेँ होला जस्तो मलाई लाग्छ कि, किनकि उहाँको यति धेरै माया छ कि कहिले म त्यो सपनाको राजकुमारलाई भेटौँ र त्यति धेरै माया पोखौँ भने जस्तो उहाँले कुनै पनि समय, कुनै पल, कुनै सेकेन्ड त्यस्तो छैन होला कि मलाई कम माया गरेको फिलिङ होस् कि, त्यो अहिलेसम्म पनि छैन। त्यस्तो किसिमको माया दिने श्रीमान मेरै लागि जन्मिएको श्रीमान भन्छु म त। उहाँ मेरो लागि यस धरतीमा जन्मिनु भयो, मलाई यति धेरै माया दिनुभयो, सधैँ यस्तो माया पाइराखौँ, तपाईँको मुहारमा सधैँ मैले खुसी छाइदिइराख्न सकौँ, तपाईँ स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, सधैँभरि तपाईँको दीर्घायुको कामना गर्छु, धेरै वर्ष बाँच्नुहोस् अनि मलाई धेरै वर्षसम्म माया गरिरहनुहोस्, हाम्रो माया जुग जुग रहिरहोस्, त्यही नै भन्न चाहन्छु। र म चाहिँ यो एउटा कलाकार प्लस कुञ्जना घिमिरे भएर एउटा स्वार्थ बोलिरहेको जस्तो लाग्न सक्ला, सीताराम कटेल मेरै लागि जन्मेको हो भन्दा, तर उहाँ एउटा बाबुआमाको असल छोरा, दाजुभाइ दिदीबहिनीको असल भाइ दाई, प्लस देशको काँधमा जिम्मेवारी बोकेको, देशको विकासको लागि एउटा समाजलाई एउटा परिवर्तित हिसाबमा अगाडि लैजानको लागि जिम्मेवारी वहन गरेको एउटा नागरिक, एउटा राम्रो सोच राखेको ठिटो हो। र मलाई उहाँलाई चाहिँ मैले समाजको लागि, समाजको अभियन्ता भनिरहँदा समाजको लागि सबैले दिनुभएको त्यो ट्यागलाई चाहिँ एक्सेप्ट गरेर मैले भन्नुपर्दाखेरि चाहिँ सीताराम कटेलले यति धेरै दिएको यो माया, धुर्मुसले दिएको यति धेरै यो माया, कास मैले समाजका लागि त्यस्ता जोडीहरू जो बिचमा अलिअलि मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, जसले चाहिँ श्रीमतीलाई श्रीमानले नबुझेको हुनसक्छ, जुन श्रीमानबाट श्रीमती पीडित हुनसक्छ, जुन श्रीमतीबाट श्रीमानले माया नपाएको हुनसक्छ, त्यस्तो खालको समाजमा गएर यदि मैले यो माया बाँड्न मिल्ने थियो भनेदेखि मलाई अलिकति मात्र राखेर म बाँड्थेँ होला समाजको लागि।
हिजो बर्थडे गिफ्ट अलिक कडै भइसक्यो क्या, घाउ देखिरहेको छु मैले।
यो क्वेसन आउँछ भन्ने पनि लागिरहेको थियो।
यो रहस्य क्रमैसँग खोल्नु होला, अहिले खोल्दाखेरि अलिक खल्लो पनि हुनसक्छ है।
2040 सालमा सोलुखुम्बुको चाहिँ के घारीमा जन्मिनु भएको सीताराम कटेल, त्यति बेला के घारी भन्नुभयो, नेचा बेत घारीमा जन्मिनु भएको।
नेता भेदघारी, नेता भेदघारी।
त्यति बेला तपाईँको ड्रिममा चाहिँ उहाँ कतिको आउनुहुन्थ्यो? अघि उहाँले भनिदिनुहुन्थ्यो कि मै आउँथेँ होला भनेर, भनिदिनु होला।
मेरो त जन्मिनेदेखि नै आएकी हुने नि, धरतीमा जन्मेर चिया गरेर रुने बेलामै कुनजना भनेर झन्डै भन्ने सुरु के।
मलाई देख्ने बित्तिकै पहिल्यै पनि भन्नुहुन्थ्यो क्या, जस्तो हाम्रो बिहाभन्दा पहिला पनि देख्ने बित्तिकै अनि मैले जिस्काउँथेँ कि होइन मेरो त पहिले बोयफ्रेन्ड छ कहाँ म होइन नि भनेर उहाँलाई जिस्काउँदाखेरि उहाँ एकदम सोझो, फेरि अनेस्ट नि त, केही मैले भनेँ भने चाहिँ होइन तपाईँ त मेरै, तपाईँ हुन्थ्यो हाम्रो कुरा, तपाईँ त मेरै लागि जन्मेको हो, तपाईँ जे भन्नुहोस् म सानो सानो ज्योतिषे पनि हो, यो मलाई कन्फर्म भइसक्यो, मेरो मस्तिष्कमा आइसक्यो, तपाईँ नै हो मेरो लाइफको लागि भनेर भन्नुहुन्थ्यो कि उहाँले। त्यही भएर पनि मलाई लाग्छ कि उहाँ त जन्मिएकै नै मेरो लागि हो जस्तो फिल हुन्छ क्या।
दाइ एउटा हिजो गर्लफ्रेन्ड हुँदा होइन, अनि त्यस पछाडि श्रीमती हुँदा र श्रीमती चाहिँ वर्षै पछि पुरानो हुँदै जाँदाखेरि के त्यो बर्थडे सेलिब्रेसन चाहिँ कस्तो हुन्छ होला क्या, विस कस्तो हुन्छ होला, एकचोटि सम्झिनु न। गर्लफ्रेन्ड टु अहिलेसम्म स्टिल बच्चाको मम्मी भइसक्नुभयो होइन, हरेक वर्ष
मलाई त कहिले पनि पुरानो लागेको छैन, जहिले नयाँ लागिरहेछ नि।
बच्चाको बाबा पनि हो।
बरु पहिलाभन्दा अहिले झन् बढी हाम्रो माया गाढा भएको जस्तो अनुभूति हुन्छ। यसलाई
पुरानो हुँदैन माया जुगी जुगीलाई पनि।
देख्नुभयो नि होइन, मायाको छर्रा देख्नुभयो नि, बेला बेलामा भक्कानिरहन्छ नि।
एउटा बुलेट पनि जाओस् न त, उतैबाट छर्रा त आयो होला।
अब केही नर्भस पनि भइरहेको छु होइन, केही भावुक पनि बनेको छु र प्रसङ्ग यिनको र मेरो मायाको हो।
तिमीलाई देखेपछि भन्दैछ न।
र यिनले भने जस्तै मैले त्यतिखेर पनि भन्थेँ, जतिखेर मैले प्रेम प्रस्ताव राखेको थिएँ, प्रेम प्रस्ताव राख्दाखेरि चाहिँ I love you, तिमीलाई म असाध्यै माया गर्छु भन्ने टाइपको थिएन, एउटा व्यवहारिक प्रेम होइन, एउटा साथीत्वको प्रेम थियो। र त्यो प्रस्ताव राख्दा सुरुमा यिनले अलिकति सोच्नुपर्छ, भर्खर करियर छ हाम्रो भनेर जवाफ दिएकी थिइन्। त्यो पछाडि बिस्तारै बिस्तारै हामी काम गर्दै अगाडि बढ्यौँ। कामको सिलसिलामा हाम्रो यस्तो मिठो प्रेम बस्यो, त्यो प्रेमको कारणले हामी वैवाहिक जीवनमा पनि बाँध्यौँ। वैवाहिक जीवनमा बाँधिएर यहाँसम्म आइपुग्दाखेरि झन् बढी हामी प्रेममा छौँ जस्तो अनुभूति हुन्छ। यिनलाई कुनै पल मैले देखिनँ, बोलिनँ अथवा बोल्ने मौका मिलेन, काम विशेषले बाहिर हुँदा भने पनि एकदमै गाह्रो अनुभूति हुन्छ मलाई, एकदमै एकदमै के भएन के भएन, एकदमै संसार अन्धकार भए जस्तो अनुभूति हुन्छ। हरेक काममा, कलाकारिताका काम र सामाजिक काममा पनि यिनले यति धेरै मलाई चाहिँ ऊर्जा दिन्, यति धेरै सपोर्ट गरिन्, यति धेरै हौसला दिन्। त्यो हौसलाका कारणले आज हामीले समाजका लागि केही योगदान पुर्याउन सफल भएका छौँ जस्तो लाग्छ। समाजका दुखी पीडित असहाय अशक्तहरूको मुहारमा खुसी ल्यायौँ जस्तो लाग्छ। ती पीडितहरू जो हामीलाई देख्दाखेरि जुन प्रकारले हाँस्नुहुन्छ, जुन प्रकारले खुसी व्यक्त गर्नुहुन्छ, त्यो मसँग शब्दै छैन। यो यिनको मात्रै प्रेरणा, यिनको मात्रै हौसला होइन, तपाईँहरू सबैको साथ, तपाईँहरू सबैको सहयोग हो। म सम्झन चाहन्छु सम्पूर्ण सहयोगी मनहरू जसले स्वदेशबाट विदेशबाट हामीलाई यति धेरै सशक्त ढङ्गले चाहिँ सहयोग गर्नुभयो। हिजोको दिनमा कलाकारिताको दौरानमा पनि धुर्मो सुन्तली बनाउनका लागि हामीले पस्केका क्यारेक्टरहरूलाई न्याय दिनका लागि अथवा त्यसलाई माया गरिदिनका लागि जुन प्रकारको सपोर्ट थियो र देशकाल परिस्थिति अनुसार हामी एउटा सामाजिक काममा अगाडि बढिरहँदाखेरि जुन प्रकारको हामीमाथि विश्वास गरिदिनु भयो, धुर्मो सुन्तलीले राम्रो काम गर्छन्, इमान्दारपूर्वक काम गर्छन्, राष्ट्रका लागि काम गर्छन्, नेपाल आमालाई खुसी बनाउने काम गर्छन् भनेर जसरी हामीलाई विश्वास गरिदिनु भयो, उहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, हृदयदेखि नमन गर्न चाहन्छु। तपाईँहरू सबैजना हाम्रो लागि भगवान हुनुहुन्छ। विशेष गरी सञ्चारकर्मी मित्रहरू यहाँ धेरै हुनुहुन्छ। तपाईँहरूकै कारणले आज हामी धुर्मो सुन्तली छौँ, तपाईँहरूकै कारणले आज हामी सामाजिक अभियन्ता छौँ र तपाईँहरूकै प्रेरणा, तपाईँहरूकै हौसलाका कारणले यो धरतीमा हामी राम्रो काम गरेर अगाडि बढ्छौँ, असल काम गरेर अगाडि बढ्छौँ, नेपाल आमालाई खुसी बनाउने काम गर्छौँ र एक दिन मरेर जाँदा कसले के पो लिएर जान्छ र भोलि सबैजना जस्तो आयो त्यस्तै जाने हो। भोलि धरती छोडेर जाँदा पनि फलानु मान्छे त राम्रो असल काम गर्नुपर्छ, राष्ट्रका लागि काम गर्नुपर्छ भनेर भन्थ्यो भनेर धेरै मानिसहरूले अनुसरण गर्नु, धेरैभन्दा धेरै अभियन्ताहरू जन्मिउन्, धेरैभन्दा धेरै युवा साथीहरूमा जोस, आँट, हिम्मत र फराकिलो इच्छा शक्ति होस्, यही कामना पनि गर्न चाहन्छु। र यो जन्मदिनको अवसरमा विशेष गरी रेडियो अडियो जसले हरेक वर्ष हाम्रो मात्रै होइन, मेरो मात्रै होइन, हरेक हाँस्य कलाकारहरूको, हरेक कलाकारहरूको जन्मदिन मनाएर जुन एउटा खुसियाली अथवा जुन प्रेरणा र हौसला दिने काम गरेको छ, रेडियो अडियो परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। अन्त्यमा म केही चिज मात्रै भन्छु र धेरैजनाले वीर अस्पताल सफाई पश्चात अथवा वीर अस्पतालको रङरोगन पश्चात चाहिँ धुर्मु सुन्तली किन गायब छन्, होइन, धुर्मु सुन्तली किन मौन छन् पनि भनेर धेरै प्रश्नहरू पनि गरिरहनु भएको छ। हामीलाई मेल मार्फत, हामीलाई चाहिँ फोन मार्फत धेरैले त्यो जिज्ञासा राखिरहनु भएको छ। हामी गायब भएका छैनौँ, हामी केही समयपछि केही चिजहरू लिएर आउँदैछौँ, जुन चिज म अहिले गोप्य नै राख्न चाहन्छु, किनभने यो सामाजिक काम विशेष गरी हामीले एकीकृत बस्ती विकास अथवा कन्स्ट्रक्सनको काम गरिरहँदाखेरि त्यसको अलिकति अध्ययन जरुरत छ र नेपाल सरकारको नीति तथा नियमभित्र बसेर, सरकारको कानुनभित्र बसेर हामीले काम गर्नुपर्ने भएको कारणले केही प्रक्रियाहरू ढिलासुस्ती भएका छन् र जुन जुन परियोजना हामीले घोषणा गरेका छौँ ती परियोजनाहरूलाई यो वर्ष कम्प्लिट गर्ने बाचा पनि गर्छु। जुन परियोजना इन्टरनेसनल क्रिकेट स्टेडियम बनाउने, नमुना नेपालको कुरा लगायत चलचित्र निर्माणको कुरा पनि अब हामी केही समयभित्र घोषणा गर्दैछौँ। त्यसको अन्तिम तयारी अवस्थामा छौँ। आजै घोषणा गर्ने भन्ने चाहिँ थियो, तर त्यसको तयारी नपुगेको कारणले गर्दाखेरि केही समय पश्चात यसरी नै तपाईँहरू सबैलाई चाहिँ हामी घोषणा तपाईँहरू समक्ष घोषणा गर्दैछौँ र बाँकी अघिल्लो वर्षका अपुरा कामहरूलाई पनि पुरा गर्नेछु र निरन्तर कलाकारिता र निरन्तर सामाजिक काममा अगाडि बढेर राष्ट्र निर्माणका लागि यो देशलाई सुन्दर समृद्ध देश नेपाल बनाउनका लागि, यो देशलाई विकासको गतिमा अगाडि बढाउनका लागि एउटा अभियन्ताको हिसाबमा हामी धुर्मु सुन्तली अझै सशक्त ढङ्गले सामाजिक काममा पनि अगाडि बढ्छौँ। मात्र तपाईँहरूको यस्तै साथ र सहयोग सधैँभरि भइरहोस्, यही कामना गर्दछु। अब मै उठेँ, यता आउँछु कि आउँदिनँ? यता आउँछु कि आउँदिनँ हजुर? यता आउँछु कि आउँदिनँ हो?
अब कहाँ सबै चिज कहाँ सार्वजनिक हुन्छ त?
अलिक जोरदार ताली है। यो केटा पक्षकाहरूले चाहिँ हेर्नु हुँदैन, केटा केटी पक्ष दुलैपट्टिकोहरूले चाहिँ यता नहेर्नु होला। बडा हामी संवेदनशील घडीमा आइसकेका छौँ। बानेश्वर एरिया हो जुन चाहिँ बेला जस्तासुकै आन्दोलन पनि चर्किरहेको हुन्छन् होइन। अब जबरजस्ती त गर्नु हुँदैन, मुलुकी ऐनले पनि गाह्रो गराउँछ होइन। त्यही पनि अब कोसिस जारी छ मेरो तर्फबाट।
टिकटक नै यही हो कि उहाँले खोज्ने म भाग्ने टिकटकै यही हो। यही हो कि
नलजाउ बाबा, यो संसारको रीत हो बाबा, संसारको रीत हो। संसारको रीतमा नगर्नु न त्यस्तो।
होइन, यहाँ त एकछिनमा के के आउला।
टिकटक त हो नि टिकटक।
ल है, जोरदार ताली। मान्छे यहाँ मुडमा आइसक्यो, क्यामेराको अगाडि त धन्यवाद। बल्ल सन्तोक भयो होला। धन्यवाद।
तपाईँले भन्नुहोस्।
बोल्न पाइयो, अलि मलाई रुगा लागिरहेछ, अलि सन्चो छैन। धन्यवाद। के भन्नु
केदार दाई, हजुरले त्यो प्राय जन्मदिनमा हजुरहरूको त्यो पुरानो फोटो राखिरहनुहुन्छ प्राय, त्यो फोटोमा के छ विशेष दाइ?
हजुर,
त्यसको अलिकति स्टोरी बताइदिनु न।
पुरानो माया,
जे छ त्यही फोटोमै छ।
त्यसमा चाहिँ यस्तो हो, खास चाहिँ नि मैले पनि एकदमै धुर्मुसको ह्यान्डसम गजबको फोटो राखेर त्यो चाहिँ विस गर्न खोजेको थिएँ। अनि यस्तो हेरेको त उहाँले पनि त्यही मर्न लागेको फोटो राखेर मलाई विस गरेको रहेछ।
त्यो फोटो ताकाको एउटा गोप्य कुरा पनि म यहाँ तपाईँहरूलाई सार्वजनिक गर्छु।
त्यो कहाँ खिच्नु भएको थियो दाइ?
त्यो फोटो खिच्दा ताका केदारजी कलङ्की बस्नुहुन्थ्यो र म पनि एकदमै पातलो थिएँ, उहाँ पनि एकदमै पातलो हुनुहुन्थ्यो। लाग्थ्यो कि सुकेना समाज खोलेर त्यसको केन्द्रीय अध्यक्ष केदार प्रसाद घिमिरे, त्यतिखेर माग्ने बुढा भइसक्नु भएको थिएन। उपाध्यक्ष चाहिँ म सीताराम कटेल, अलिकति थोरै ख्याउटे छु उहाँभन्दा, र उहाँको चाहिँ टाउको अहिले चाहिँ अब कसो कसो गरेर चाहिँ मोटाएर अलिकति ठुलो पनि भएको छ होइन।
भनेपछि त त्यो पहिला त्यो फोटो खिच्दा पनि कोट मागेरै पो लगाएको थियो, त्यहीँदेखि पो सुरु भएछ नि त।
ए बा, तिम्रो ज्वाइँले त यहीँ बेइज्जत गर्न थाले नि त।
त्यसका बाजे केही छैन, त्यो बेला मैले मागेर कोटलाई उसले चोरेर लायो, कसैले कुरा गरेन। त्यसका बाजे कहाँ कहाँबाट कोट ल्याउँथ्यो, कहाँबाट स्वेटर ल्याउँथ्यो, त्यो बेलाका स्वेटर सम्झ्यो भने अहिले पनि कतै आउँछ हल्का रमाइलो।
हाम्रो बाको स्वेटर पनि त लाएको नि तिमीले। गोप्य कुरो त म सबै नभनिदिउँ कि भन्छ।
गोप्य कुरा एउटा के छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ नि मेरो बुवाले हातले बुन्नु भएको एउटा टोपी चाहिँ नि धेरै समय लगाउनु भयो उहाँले, त्यो आइते बन्दाखेरि लगाएको टोपी हो त्यो चाहिँ। अनि एउटा स्वेटर थियो, त्यो चाहिँ फेरि उहाँको बुवाको थियो है, त्यो चाहिँ मैले लगाएको थिएँ।
त्यही मागेर लाउने गर्ने भएर त क्यारेक्टरै माग्ने बुढा रहेको नि त।
माग्ने भएको त्यसका बाजी हल्का रमाइलो, त्यति सन्चो पनि छैन। धन्यवाद।
Happy birthday to you. Happy birthday to you. Hey, happy birthday to you. Happy, happy. Cake खुवाउने क्रम जारी छ यतिखेर। नयाँ ट्युनमा यो ट्युन चाहिँ युवा हास्य व्यङ्ग्यकार राजा राजेन्द्र पोखरेल दाईले चाहिँ निकाल्नु भएको हो र यो क्रेडिट हामी राजा राजेन्द्र पोखरेल दाईलाई दिन चाहन्छौँ र सम्झिन पनि चाहन्छौँ। दाईको जन्मदिन
मैले निकालेको छैन।
केदार दाईले निकालेको नि छ।
Happy birthday Narayan, happy birthday, happy birthday Narayan, happy यो नारायण बजाऊ मोराजी।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK Official।